हार्दिक अनुरोध गर्दछु, किनभने हामीले गरेको जुन किसिमको एउटा सहयोग छ त्यो सहयोग कमसेकम हामी र हाम्रा सन्ततिले थाहा पाउन्, हाम्रा इष्टमित्रले थाहा पाउन्, जानकारी चाहिँ प्राप्त हुन पुगोस् भन्ने उहाँहरूको आशयलाई म एकदम भित्री हृदयबाट सम्मान गर्दै साथीहरूलाई त्यो किसिमको वातावरण मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा साथी खट्नु भएको छ, म्याम सरहरू बिहानै 7 बजे आउनुहुन्छ, साँझ घर 12 बजेसम्म 11 बजेसम्म बल्ल फर्कनुहुन्छ। धेरै मेहनत गर्नुभएको छ, अझै गरिदिनुहोस्। तपाईँ हाम्रो यो 2 दिन पछिको फेरि समयमा यसरी आउनुहोस्, तपाईँले यो विषयमा मेहनत गरिदिनुहोस् भनेर हामीले भनेर पनि त्यो किसिमको टाइम पाउने छैनौँ, त्यो अवसर पाउने छैनौँ। यो अवसरको भर मकदुर रूपमा हजुरले मजा लिनुहोस्, यसैबाट सन्तुष्टि हुनुहोस्, खुसी हुनुहोस्। कसै कतै काम गर्न पर्यो भनेर झर्को नमानिदिनु होला। हाम्रा प्रसाद बनाउनको लागि तेजकुमार पाण्डेको टिम जो लागिरहनु भएको छ, अझै अगाडि बढिदिनुहोस्। तपाईँलाई धेरै धेरै सम्मान छ। गिरिराज पौडेल जो अहिले आज हामीलाई सिग्नेचर गराउन बाहिर समेत पुग्ने भएको थियो, बजारै गएर गर्नुभएको थियो। यस्तो टिमको म सबैको सम्मान गर्दै धेरै व्यक्तित्वहरूलाई नाम लिन नसके पनि ऋषि बाबुको टिमलाई पनि सम्मान गर्दै म अहिलेलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु र फेरि समय समयमा उपस्थित हुनेछु। हस्त, धन्यवाद। भयो, थोरै भयो, जति भयो भयो।
जोरदार तालीले सम्मान गरौँ आदरणीय सरलाई। बडा मिठो सरस वाणी बोल्नुहुन्छ अत्यन्त नै। समादरणीय भक्त सज्जनज्यू, हामीले आज दिवाकालीन सत्रमा धेरै राम्रा राम्रा व्यक्तित्वहरू पाएका थियौँ, जसले यो विद्यालयको लागि मैले आज केवल एउटा नमुना मात्र गरेको हो। पछि म फेरि फर्केर आउनेछु र यो विद्यालयलाई मैले केही न केही अवश्य गर्छु। म यति दिएर छुट्टी पाउँछु भनेर हुँदैन गुरुदेव। मेरो शरीर मात्र बाहिर छ, मेरो मन, मेरो हृदय सबै यो विद्यालयमा छन् र मैले हृदयदेखि मनदेखि यो विद्यालयलाई विकास गर्नको लागि जे जति गर्न सक्छु म अवश्य नै गर्नेछु। एउटा बोर्डिङ स्कुलमा पढाउने र बोर्डिङ स्कुलका अध्यक्षले यो वाणी बोलेको हेर्नुहोस्, जसको आफ्नै स्कुल छ। धेरै ठाउँमा गएर मैले सरकारी विद्यालयमा सहयोग पुर्याएको छु गुरुदेव। मैले यहाँ पनि यो त मेरो गाउँ हो, यो त मेरो बस्ने स्थान हो, यहाँ नगरे मैले कहाँ गर्ने, म अवश्य नै फेरि फर्किनेछु भनेर बाचा वचन दिएर जानुभएको छ। र समादरणीय भक्त सज्जनज्यू, यहाँ बिचमा अलिअलि कता खाली जग्गा छ, मैले हेरिरहेको छु त्यहाँ अगाडिपट्टि अलिअलि अगाडि सरिदिनु होला, पछाडि चाहिँ मान्छे उभिनु भएको छ। यहाँ आमाहरू यतातिर यो साइडमा हजुरहरू यता यता साइड मिलाएर अलिअलि अगाडि सरिदिनु होला र बिचमा अलिकता बाटो छोडेर बसिदिनु होला। अनि यो आफ्नो सानसाना बाल बालिकाहरूलाई अलिकता समातेर राख्नु होला। यता कलश अनि उता पछाडितिर त्यो पाइपहरू राखेको छ, त्यहाँ लोटेर चोटपटक लाग्ने, उतातिर खेल्न जानुहुन्छ त्यहाँबाट त्यहाँ गएर चोटपटक लाग्ने, त्यो डर हुने सम्भावना हुनसक्छ। तसर्थ आफ्नो बाल बच्चालाई अलिकता सम्हालेर राखिदिनु होला। र समादरणीय भक्त सज्जनज्यू, बोल्न त अझै धेरै नै बाँकी छ, म बोलिरहन्छु, बोल्ने क्रम मेरो जारी नै रहन्छ। त्योभन्दा पहिला आउनुहोस् नाच्ने भजन आदरणीय दाजु पूर्ण थापाको मुखबाट हामीले श्रवण गरौँ। सबैजना भजनमा रमाउँ। त्यसपछि हामी बीच यस यज्ञका प्रमुख वाचक आदरणीय व्यक्तित्व अमृतशरण देवाचार्यज्यूको आगमन हुनेछ। त्यस पश्चात हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। जय श्री राधे, जय श्री श्याम। अबको माइक पूर्ण थापाज्यूप्रति समर्पित।
बोले पशुपतिनाथ भगवानको। ल अब आज एकादशी, हामी भगवान शिवको एउटा ताण्डव सुनाउँछौँ, त्यसमा नाच्न मिल्छ। यहाँलाई ताण्डव गर्न आउँछ कि आउँदैन? कतिजनालाई आउँछ? ल हाम्रो गुरुलाई त आउँछ, अरूलाई आउँछ? कमल हाम्रो आदरणीय शास्त्री गुरुलाई पनि आउँछ। हामी दुईजना मिलेर एउटा शिव ताण्डव गाउँछौँ, यहाँहरू नाच्नुहुन्छ? नाच्ने हो? खै बोलेको हो?
ल उठौँ है नाच्ने जति एकदमै आज यो भजनमा नाच्ने भक्तहरू व्रत लिएको पूर्ण हुन्छ, त्यति शक्ति छ यो भजन ताण्डव हो। यहाँहरू ताण्डव जस्तो भगवान शिवले गर्न नआए पनि रावणले लेख्नु भएको शिवजीले गाउनुभएको, रावणले।